कसले जवाफ दिने? नैतिक प्रश्न प्रधानमन्त्रीमाथि उठ्छ कि उठ्दैन? जति सरकार टिको त्यति ओली गनाउँछ। प्रधानमन्त्रीसँग जवाबदेहिता हुनु पर्दैन। जवाबदेहिता नभए पछाडि त प्रधानमन्त्रीको पद पूर्ण प्रधानमन्त्री बन्छ। सदनको मर्यादा यिनीहरूबाटै नष्ट गरिएको छ। वृद्ध आश्रम नै होइन, त्यो बौद्धिक आश्रम नै होइन, त्यो कार्यकर्ता व्यवस्थापनको सेक्टर मात्रै हो। चाहे प्रदेश सभा चाहे राष्ट्रिय सभा, यी दुईटै दलका नेताहरूको व्यवस्थापन केन्द्र मात्रै हो, राज्य दोहनको अखाडो मात्रै हो। यिनीहरूबाट उपलब्धि छैन। र ज्ञानेन्द्र शाहीको त्यो भनाइमा म पूर्ण समर्थन राख्छु। ओली ओली हो, हिटलर हिटलर हो, तर हिटलरको प्रविधि ओलीमा देखियो। प्रभु शाहसँग छलफल गरेको छु मैले आजभन्दा एक हप्ता अगाडि।
नेपाली विद्यार्थीहरूलाई कलेजबाट निकालिदिएको विषयलाई सुमना श्रेष्ठले उठाउनको लागि समय माग गर्दा संसद सभामुखले नदिएपछि संसद छोडेर हिँड्नु परेछ।
ओलीको निर्देशनात्मक आदेशका आधारमा मात्रै एक कल फोन नगरिकन नसोधिकन डिसिजन गर्न नसक्ने पद चाहिँ सभामुखको, तर प्रधानमन्त्रीको अराको मान्ने पात्र।
बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हिजो चल्यो। प्रधानमन्त्रीले केही जवाफहरू दिनुभयो, कुनै कुनै सांसदका केही प्रश्नहरूको जवाफ दिनु भएन र संसद भवन बाहिर निस्किँदै गर्दा हिजो पत्रकारले सोधेका थिए, बाको शासनमा छोराछोरीलाई छुट हो, प्रहरी कुट्ने नेतालाई किन कारवाही भएन भन्ने किसिमको हिजो प्रश्न गर्दाखेरि आज संसदमै सूर्य थापाले भनेका छन्, मलाई पनि संसद बाहिर हनुमान भनेर मलाई नि प्रश्न गरे, संसदलाई हनुमान भनेर प्रश्न गर्न मिल्छ? साथै के भन्यो भने प्रधानमन्त्रीलाई हिटलर भनेकोमा पनि आपत्ति जनाए। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो स्वाभाविक कुरा हो। हामीले सूर्य थापालाई पत्रकारहरूले, मैले त्यो भिडियो पनि हेरेको छु, उनको त्यो कार्यक्रममा सोधेको प्रश्न पनि तपाईँले हनुमान भनेर कसलाई भने भनेर उनले त्यही प्रतिवाद पनि गरेका छन्। तर तपाईँलाई हनुमान भन्छन् भनेर सोधिएको छ। हनुमान यस मानेमा भने रामका भक्त, राम भक्त हनुमान, उनी रामको भक्तिमा रामको नाम लिए पछाडि होइन, रामको कसम भनिदिए पछाडि उनी तिमी यहाँबाट हिँड्न पाउँदैनौ भने पछाडि उनी हिँड्दैन, आफ्नो शक्ति पनि कुण्ठित गराएर बस्थे। भनेपछि हनुमान अति भक्त थिए रामका, यो शब्द हो। ओलीको अति भक्त किन भइस् भनेर सोध्यान हो। अझ प्रश्न छ, हनुमान जो बजरङ्ग बलीको नित्य पूजा गर भन्ने त उत्रिन्छ, जो जीवित अष्टचिरञ्जीवी मध्येका एउटा चिरञ्जीवी हुन्, त्यो नामले उसलाई पुकार्दा आपत के? तर प्रविधि तपाईँले हनुमान बन्नुभयो, कसको? हिटलरको। हिटलर भनेको हिटलरले आफ्नो शासक, हिटलर त निर्वाचित व्यक्ति हो, राज्यको शासक थियो, तर उसले आफ्ना विरोधीहरूलाई सफाया गरेको थियो। र ओलीलाई हिटलर भनेर संज्ञा किन दियो भनेदेखि हिटलरले विरोधीलाई सखाप बनायो, ओलीले विरोधी देख्नै नहुने, विरोधीको जवाफै नदिने, विरोधीलाई समातेर लिएर गएर हाल्ने, प्रश्न चिन्ह उठे पछाडि त्यसमा रिसाउने, त्यो प्रविधिलाई भने हो। हिटलर कहाँ हो र ओली? हिटलर जर्मनको कहिले मऱ्यो कहिले मऱ्यो सिद्धियो। ओली ओली हो, हिटलर हिटलर हो, तर हिटलरको प्रविधि ओलीमा देखियो भन्न खोजेको थियो।
कसरी देखियो?
कस्तो कुरो गरे? विपक्षी होस् जेसुकै होस्, जननिर्वाचित सभासदले उठाएको प्रश्नको जवाफ दिनु पर्दैन। सार्वजनिक पद धारण गरेपछि त्यहाँ अख्तियारी आउँछ, काम गर्ने अधिकार आउँछ, दायित्व आउँछ, हो, अख्तियार आउँछ, दायित्व आउँछ, अनि त्यस पछाडि गएर उत्तरदायित्व आउँछ, जवाबदेहिता हुन्छ। यी चार कुराहरू समेटेर मात्र सार्वजनिक पदमा प्रवेश गरिन्छ। सार्वजनिक पद र माथिल्लो उसा अथोरिटी, जसले जति अथोरिटी लिन्छ सो बराबरको अधिकार र सो बराबरको जवाबदेहिता पनि हुन्छ। भने पछाडि अधिकार खोज्ने, अख्तियारी लिने अनि दायित्व र जवाबदेहिता नबिहोर्ने भए पछाडि त्यो अख्तियारीको के काम त? पद सिधै सिँगै बन्दैन।
तपाईँले यसो भनिराख्दा यो बुझाइ त एमाले जन्म के छ भने एमाले विरोधी मात्रै हो।
कस्तो एमाले विरोधी हो? एमाले भित्र भएको जवाब दिएन के प्रश्न उठाउने मान्छेहरूलाई पनि भित्तामा पुर्याइएको छ। सदनमा प्रश्न उठाउँदाखेरि प्रभु शाह दलगत रूपमा दलको नामबाट दलले दिएको टिकटको आधारमा जित्नेहरूको सङ्ख्या त्यहाँ छ।
दलले भोट हालेर पुरै भयो ती जम्मै दलले हराउँछु भनेर दलले बहिष्कार गरेको व्यक्ति, तर आम जनताले स्वीकारेको व्यक्ति हो नि त प्रभु शाह। स्वतन्त्र उम्मेदवार हुन् नि, स्वतन्त्र रूपमा त्यो क्षेत्रभित्र भएका ती मतदाताहरूबाट निर्वाचित व्यक्ति होइन प्रभु शाह। अनि प्रभु शाह यो प्रतिनिधि सभाको उनी बराबरको सदस्य हो कि होइन? प्रतिनिधि सभाको सदस्यले उठाएको सवाल, मेरो घर किन आगो लगाइस्, मलाई खेत किन नजोडिदिया, मेरो घर अन्न पानी किन नल्याइदिया भनेर प्रश्न सोध्या हो। प्रश्न के सोध्या थियो? देशको पुँजी पलायन भएको छ, विदेशमा गएर लगानी भएको छ, त्यो पैसा फिर्ता ल्याउनको लागि तपाईँले के सोच बनाउनु भएको छ? तपाईँ आफैमाथि विदेशमा लगानी गरेको आरोप छ, कुन नैतिकताले जवाफ दिनुहुन्छ? प्रश्न यो होइन। तपाईँमाथि भ्रष्टाचार संरक्षण गरेको अभियोजन छ अथवा आफ्ना कार्यकर्ता संरक्षण गरेको अभियोग छ बजारमा देखिन्छ। त्यही रवि लामिछानेलाई फनफन घुमाएको, कतिपय मान्छे जेल गएको, त्यही प्रकृतिका केसमा संरक्षण पाएको मुद्दा नचलाउने भनेर अधिकार दिए। तपाईँसँग नैतिकता कहाँनिर छ? प्रश्न हो होइन? यो जवाफदेहिता दिनु पर्दैन, जवाफ दिनु पर्दैन।
तर उहाँलाई त यसलाई प्रश्नै ठान्नु भएन, यो त नियोजित रूपमा उहाँलाई डाउन गर्न खोजियो भन्ने।
अर्को, अनि सुन्नुहोस्, अनि अर्को कुरो विदेशमा गएको रेमिटेन्स हामीहरूको आउने, एटलिस्ट पनि नेपालीहरूको श्रम सम्झौता गरे बमोजिम सम्झौता भएर जानेहरू छन् नि त। हामीले कति रिङ्गेट पाउने हो, कति दिराममा गएको हो होइन, अनि कति डलरमा गएको हो विदेश काम गर्न कामदार हो, अनि यसरी विदेशमा गएका श्रम सम्झौता भएर गएका व्यक्तिहरूको सङ्ख्या र ती व्यक्तिले बुझ्ने पारिश्रमिक र उनीहरूको त्यो खर्च कटाएर देशमा पठाउने रकम, त्यसलाई हेर्ने हो भने यसको त भारी डिफरेन्स आयो। 30 देखि 40 खरब रुपियाँ पैसा आउनु पर्ने हो, 14 खरब आयो हो। हामी र जनताले उहाँबाट 30 खरब ल्याउनु पर्ने भन्नु पर्ने हो, 14 खरब मात्रै लिएर आए, तिनीहरूले उहीँ बसेर खाए भन्नलाई हामीहरूको त्यो त अवस्था छैन। यहाँ त तपाईँको राज्यको पुँजी पलायन भएको छ, उनीहरूले कमाएको पैसा रेमिटान्सको रूपमा भित्रिएको छैन। अर्थात् यो देशको सम्पत्ति रे होइन हुन्डीका नामबाट ती नेपालीले कमाएको पसिनाको नामबाट स्वदेशमा नगए विदेशमा गएको छ, यहाँको कालो धन व्यवस्थापन भएको छ त्यो पैसाले। यो प्रश्न हो कि होइन? यसको जवाब कुनै पनि कालो धनलाई सेतो धन बनाउनलाई व्यवस्थापन गरिएको छैन। उनीहरूले उहीँ कमाए, उहीँ लगानी गरे, उहीँ दारू खाए, उहीँ पानी खाए, उहीँ खाजा खाए, सिद्ध्याए भन्ने जवाब पनि त दिन सकिन्थ्यो होला नि त। हो, कमाउन गएको मान्छेले 50 अरब खरब कमाउँछन् उनीहरूले, तर त्यहाँ बस्दा उनीहरूको चाहिँ दैनिक खर्च छैन, त्यो खर्च कटाएर बचेको पैसा पो 16 खरब हो त, त्यो 12-13 खरब हो, त्यो मात्रै आएको भनेर जवाफ दिएको भएदेखि आम पब्लिकलाई चित्त बुझ्थ्यो होला नि। भने यो देशबाट वार्षिक 1600 अरब रुपियाँ पैसा, 16 खरब रुपियाँ पैसा रेमिटान्सका भित्रिनु पर्ने पैसा यहाँको पुँजी पलायनका नामबाट त्यो पैसा हुन्डी मार्फत उतै बसेको छ। त्यो हो होइन? प्रभु शाहसँग छलफल गरेको छु मैले आजभन्दा एक हप्ता अगाडि, उहाँको घरमै बसेर छलफल गरेको छु, कर तिरेको ठाउँको कुराहरू गरेको छु। अधिकांश क्वेसनहरू हाम्रो छलफलको विषयमा उठेका कुराहरू हुन्, छलफलमै उठ्या हुन्। यस्तो समस्या रहेछ देशमा, यो त म सदनमा उठाउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीलाई नै उठाउनु भयो। मैले हिजो सम्झेको उनले त्यतिखेरै मलाई उहाँ राष्ट्रवादी मान्छे हो भन्ने जस्तो फिलिङ भएको थियो प्रभु शाह, किनभने उहाँ कहिले एमाले, कहिले माले, कहिले स्वतन्त्र भएर निस्केर अहिले अर्को पार्टी खोल्या मान्छे, उहाँ यताउति दौडधुप गर्ने मान्छे बदेको चुलबुले मान्छे भन्ठानेको थियो। हामीले प्रचण्ड नेचरकै मान्छे रहेछन् माओवादी भन्ठानेको थियो। तर उनी यी दलहरूमा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो एरिया बनाउनका निम्ति, त्यसका निम्ति उनी राजनीतिमा प्रवेश गरेका मान्छे रहेछन्। र आम जनताका यी व्यथिति थाहा पाउने बित्तिकै उहाँले मलाई त्यही दिन भन्नुभएको थियो, यो सदनामा खुले पछाडि कुनै पनि हालतमा यो प्रश्न उठाउँछु नि भन्नुभएको थियो। सदन खुलिसकेका थिएन त्यतिखेर, उहाँको घरमा हामी सँगै बसेर खाना खाएको थियौँ।
डाक्टर गोपीलाल नेउपाने अनि अर्को एकजना साथी हामी सँगै गएर बसेका थियौँ। यी कुराहरूको छलफल भएको थियो। र सडक मार्गको बारेमा रोड मेन्टेनेन्स चार्ज अर्थात् खाल्टो पुर्ने खर्च, भत्किया रोड बनाउने खर्च भनेर दिनको 2 करोड 40 लाख रुपियाँ पैसा 2 करोडभन्दा बढी राज्यले उठाइराखेको छ पेट्रोलियम पदार्थबाट मात्रै बिक्री गर्दाखेरि डाइरेक्ट, तर खाल्ला काहीँ पनि पुरिएको छैन। अनि जनता छोराले खाल्टा चलाउँदै हेरेर जाने, राति लाइटमा कालो पिच कालो छाया, खाल्टा मान्छे खाल्टा पाङ्रो मान्छे पिजा पछारिएर कतिको ज्यान गयो। त्यो राज्यले त्यही शीर्षकलाई लिएको पैसाले त्यसलाई खर्च गर्नुपर्छ कि पर्दैन? यो प्रश्न सोध्दै गर्दाखेरि त्यसको जवाबदेहिता प्रधानमन्त्रीले दिनु पर्दैन। त्यो दिने कसले जवाब दिने? तपाईँले र मैले त पैसा तिर्ने हो। राज्यको नियम मानेर पेट्रोल पम्पले हामीसँग त्यो रेटले पैसा भनिदिन्छ, हामीले पैसा हालिसके पछाडि हाम्रो नगद बराबरको पेट्रोल उसले भरिदिन्छ। हामीलाई तेल 79 रुपियाँमा किनेको तेल 164 रुपियाँले बेच्दाखेरि घाटा लाग्यो भनेर अहिले निगमले भने सुन्दाखेरि हाँस उठ्छ।
आज पनि बढिसक्यो, आज पनि बढिसक्यो।
आइओसीबाट होइन, आइओसीबाट त्यो बढाएर लिएर आएर यिनीहरूले कोभिडको बेलामा 10 रुपियाँ बढाएर लिएर गए। बुढी गण्डकीमा प्रति लिटर 10 रुपियाँ दरले पैसा हाल्छन्। तपाईँको भौतिक पूर्वाधार भनेर पूर्वाधार विकासको लागि भनेर 14 रुपियाँ पैसा लिटरमा हालेको छ पैसा भनेको तपाईँको हाम्रा घर घर जाने बाटाहरू बनाइदिनेलाई त्यसैमा पैसा हालिदिएको छ। अनि भन्सारमा भनेर भन्सार भनेर राज्य सञ्चालन खर्च भनेर भन्सारको नाममा 25 रुपियाँ पैसा ल्याएको छ। सबैको जोडेर 13% भ्याट लिएको छ। अनि मूल्य स्थिरीकरणको लागि भनेर 1.5 रुपियाँ पैसा छुट्याइएको छ प्रति लिटर। 1.5 रुपियाँ पैसा वातावरण प्रदूषण नियन्त्रण गर्न भनेर, गाडीको धुवाले त प्रदूषण हुन्छ, त्यो प्रदूषण नियन्त्रण गर्नका निम्ति भनेर 1.5 रुपियाँ दरले पैसा छुट्याइएको छ। अर्थात् दिनको 90 लाख रुपियाँ पैसा प्रदूषण नियन्त्रण गर्नलाई भनेर हालिएको छ। आज वातावरण संरक्षणमा त्यो पैसा कहाँनिर खर्च भइछ तपाईँलाई हामीलाई थाहा छ? खाल्टो पूर्णिमा कुन चाहिँ खाल्टो पुरिया छ तपाईँ र मलाई थाहा छ? बुढी गण्डकीबाट के प्रगति भइसकेको छ तपाईँलाई मलाई थाहा छ? यो प्रश्न प्रभु शाह जनताको प्रतिनिधिले उठाउन नपाउने, त्यसको जवाब दिनु पर्दैन प्रधानमन्त्रीले। प्रधानमन्त्रीसँग जवाबदेहिता हुनु पर्दैन। जवाबदेहिता नभए पछाडि त प्रधानमन्त्रीको पद पूर्ण प्रधानमन्त्री बन्छ। चाहे तपाईँ चाहे म, जोसुकै होस्, कुनै पनि व्यक्तिले सरकारी पद धारण गरिसके पछाडि उसलाई सरकारी पदमा बसे बापत पारिश्रमिक दिइन्छ, उसलाई काम गर्नका निम्ति अधिकार प्रदान गरिन्छ र उसलाई काम गर्ने अख्तियारी प्रदान गरिन्छ। अख्तियारी दिनका निम्ति राखिन्छ। यो दिइसके पछाडि उसलाई काम गर्ने दायित्व पनि उसको थपिन्छ। उसले आफ्नो दायित्व गर्नुपर्छ र त्यो दायित्व सही मानेमा गरेन भने फेरि जनताबाट त्यसलाई गर्नुपर्ने काम नगरिएमा प्रश्न उठाउने अधिकार राखिएको छ। त्यो प्रश्नको जवाबदेहिता अपरिहार्य छ। सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले जवाबदेहिता पनि बिहोर्नुपर्छ। त्यो जवाबदेहिता नभएको प्रधानमन्त्री हुन्छ? अनि जनताको प्रधानमन्त्रीले उठाएको जवाफै नदिने, यसको उत्तर दिनु पर्ला जस्तो मलाई लाग्दैन। विदेशमा बसेका 6 महिना मैले बेच्या भनेर व्यङ्ग्य गरे हो। नैतिक प्रश्न प्रधानमन्त्रीमाथि उठ्छ कि उठ्दैन? विदेशीलाई भित्र भित्र्याउनलाई के गर्नुपर्छ? त्यसको लागि माहौल के छ? हामीले यो काम गर्दैछौँ। अवसरको निम्ति यहाँ राज्यमा रोजगारी सिर्जना भएको छैन, त्यसकारण मान्छे त रोजगार नभइकन त बस्न सक्दैन। रोजगार सिर्जना गर्नका निम्ति त्यो प्रोग्राम ल्याउनका लागि हामीलाई वर्षौँ समय लाग्छ। एकैचोटि भोलिपल्टदेखि घरको खेतमा खेतालो लाउने मान्छेले पनि धान काट्दा दिन मात्रै खेतालो खोज्न जाने हो नि त, धान चुड्दा दिन मात्रै खेतालो खोज्न जाने हो नि त, आलु ड्याङ उठाउँदा दिन जाने हो, गोड्दा दिन चाहिने हो, सहयोगको सहयोग, आलु खन्दा दिन मान्छे चाहिने हो नि त, अरू दिन त मान्छे चाहिँदैन नि त। जब क्रिएसन गर्नलाई टाइम लाग्छ, तर मान्छेलाई रेगुलर कामको खाँचो छ, कमाइको खाँचो छ, त्यसकारण मान्छे विदेश गए। हामी चाँडै नै त्यसलाई निकट भविष्यमै हामी यहाँ यहीँ रोजगारी सिर्जना गर्छौँ। विदेशमा पाउने फ्यासिलिटीहरू, त्यो सुविधाहरूका निम्ति त्यहाँबाट आकर्षित भएर गएका मान्छेहरूलाई होइन, त्यो कमाइ राम्रो हुन्छ, सुख पाइन्छ भनेर आकर्षित भएर गएका मान्छेहरूलाई सुख यहीँ पाइन्छ, त्यहाँको जस्तो यहीँ कमाइन्छ भन्ने हामी वातावरण बनाउँछौँ। त्यस पछाडि गएकालाई फर्काउन नसके पनि भएकालाई जान नपर्ने अवस्थामा हामी पुर्याउँदैछौँ, त्यसको लागि सरकारले काम गर्दैछ भनेर जवाफ दिए भएदेखि आन्सर त राम्रै हुन्थ्यो होला नि।
अहिले सरकारको त्यतापट्टिको त्यो तपाईँले भने जस्तो त्यो प्रश्नको जवाफ त कुरै छैन। उहाँ के भन्नुहुन्छ भने 17 महिना तोप हाने पनि सरकार ढल्दैन।
त्यो होइन, यो सरकार यो त टिक्नुपर्छ ओलीको सरकार।
किन टिक्ने? यस्तो आलोचना फ्याप्नलाई कति टिक्ने?
जति कस्तो जति सरकार टिको त्यति ओली गनाउँछ। यो बोधराज न्यौपानेले गनाएको ओली हेर्न साह्रै मन छ, मलाई खुब मनपर्छ गनाउने ओली। सत्ता नबसी त ऊ गनाउँदैन। प्रचण्ड त फ्रेस हुँदै आइसक्यो त, जनताको माझमा त प्रचण्ड धेरै फ्रेस भइसक्यो, देख्नु भएन? पोहोर त यतिकै गनाएको थियो त प्रचण्ड भने मलाई ओली प्रचण्ड शेरचण्ड ओली गनाएको खुब मनपर्छ।
जस्तो अहिले संसदमा संसद सञ्चालनका सभामुखका केही प्रक्रियालाई सांसदहरूले नै आपत्ति जनाइराख्नु भएको छ। जस्तो भारतको ओडिसामा नेपाली विद्यार्थीहरूलाई कलेजबाट निकालिदिएको विषयलाई सुमना श्रेष्ठले उठाउनको लागि समय माग गर्दा संसद सभामुखले नदिएपछि संसद छोडेर हिँड्नु परेछ। किन सभामुखले यस्तो?
त्यो सभामुख अहिले यो व्यवस्था आए पछाडिका सभामुखमध्ये दमननाथ ढुङ्गाना सभामुखको एउटा सदन विपक्षको सरकार सत्ता पक्षको हुन्छ भन्ने एउटा फिलोसफी तयार गरिदिए। उनी वास्तवमा स्वतन्त्र सभामुखका रूपमा देखा पर्नलाई भरमजदुर प्रयत्न गरेका थिए, यद्यपि उनी मरेर गए। त्यसपछि अर्को सभासद भनेको सुभाष नेम्बाङ र कृष्णबहादुर महरा, केही हदसम्म उनको व्यक्तिगत रूपमा अन्य कुराहरूको पारिवारिक रूपमा सुन काण्डको कृष्णबहादुर हङकङवाला भन्छु म, त्यसमा उनी संलग्न भए पनि सदनमा केही मर्यादित रूपमा राखेको मैले पाउँछु। कृष्णबहादुर महरा, सुभाष नेम्बाङ एमालेबाट, काङ्ग्रेसबाट दमननाथ ढुङ्गाना, बाँकीमा तारानाथ राणाबाट पनि विवादमै आए गए नेपाली काङ्ग्रेसका। रामचन्द्र पौडेलले पनि झापुनी खाए होइन, उनले विपक्षलाई पेलेर कित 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 हाँसेको त्यो हामीलाई देख्दै लाजमर्दो भएको थियो, गोल्छे सागरले झापुनी हानिदिइहाल्थ्यो होइन, त्यो हामीले देखेको हो। अनि त्यतिसम्म पेलान गरेर लिएर जाने थिए। त्यस पछाडि अग्निप्रसाद सापकोटा भन्ने फरार अभियुक्त, उनको पनि एमाले टुक्र्याउँदादेखिको त्यो बेलाको रवैया प्रचण्डको निर्देशनात्मक आदेशमा चल्या हुन्। र अहिलेका सभामुख के अरे ती घिमिरेजी, यी पनि देवराज घिमिरे पनि ओलीको निर्देशनात्मक आदेशका आधारमा मात्रै एक कल फोन नगरिकन नसोधिकन डिसिजन गर्न नसक्ने पद चाहिँ सभामुखको, तर प्रधानमन्त्रीको अराउने अराको मान्ने पात्रको रूपमा देखा परेका छन्।
देवराज घिमिरे।
त्यसकारण यो अहिलेको अवस्था यो सदनलाई हामीले यिनीहरूबाट राम्रोसँग चल्दैन र सही मानेमा यो चल्दैन भन्ने कुरा हामीले मानेमा चल्दैन। सदनको मर्यादा यिनीहरूबाटै नष्ट गरिएको छ।
जस्तो हिजै पनि प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा नेमकिपाका सांसद प्रेम सुवालले भन्नुभएको थियो, दुई तिहाईको सरकार छ, भ्रष्टाचारीलाई चाहिँ फाँसीको सजाय गर्नुपर्छ भनेर तपाईँहरू कानुन बनाउनुहोस् न भन्दाखेरि प्रधानमन्त्रीले भ्रष्टाचारीलाई फाँसीको सजाय दिनु हुँदैन भन्ने कुरालाई व्यक्त गर्नुभयो नि।
त्यो भ्रष्टाचारीलाई फाँसीको सजाय नदिने भनेर दिएको जवाब मलाई केपी ओलीले दिए जवाब म पूर्ण सहमत छु।
किन भ्रष्टाचारीलाई फाँसी हुनु हुँदैन?
सुन्नुहोस्, एउटा कुरो, फाँसीको सजाय जस्तो गलत मान्छेहरू उनले त्यहाँ प्रश्न पनि भनिसकेका छन्, त्यो जवाफमा म सहमत छु। किनभने मान्छेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने छैन। मृत्युदण्ड दिइसकेपछि मृत्युदण्ड दिँदाखेरि चाहिँ मान्छेलाई के हुन्छ भनेदेखि भोलि गएर निर्दोष करार भयो भने अथवा अभियोजन फरक फरक लागेर तथ्य र प्रमाणले अर्थ के गर्यो भने पनि कसैको ज्यान लिने अधिकार, मृत्यु र जन्म र मृत्युको अधिकार भगवानदेखि बेगर अरूमा हामी आध्यात्मको विश्वास गर्ने मान्छेले त्यहाँभन्दा बाहिर राख्न सक्दैनौँ। मृत्यु हुन्छ तर युद्धमा लडेर सङ्घर्ष गर्दा यसमा मृत्युहरू स्वीकार्य हुन्छ, मृत्यु भए पनि माथि गइन्छ भनेर भन्छ शास्त्रले। तर कसैलाई मार्नु चाहिँ हुँदैन है। जन्म र मृत्युको अधिकार भगवानलाई छोड्नुपर्छ भन्ने मान्यता एउटा। दोस्रो, यो बिचमा गलत भयो भनेदेखि अपराध परिबन्धले कोही परेर मऱ्यो भनेदेखि मारिसके पछाडि भोलि गएर पछुतो मानेर अवस्था आउँदैन। त्यो कारण। तेस्रो, मान्छे मार्नु र थुन्नु दुइटै पर्दैन। सिस्टममा राज्य चलाइदेऊ न, मान्छेले अपराधै गर्दैन। तपाईँको हरिदासले भन्दै भन्या सुनेको मैले, पैगम्बर मोहम्मद डुङ्गा तरेर नदी पारी जाँदै थिए, उनको कपालमा रौँ थिएन हो, अनि उनलाई चाहिँ त डुङ्गामा बसेका 10-15 जना केटाहरूले रैलो खेल्न थाले र उनलाई टक्ला भनेर टाउकोमा टक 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 हिर्काउन थाले, कोही खोटा हान्ने कोही के गर्न थाले। त्यस पछाडि अल्लाह तालाले के भन्नुभयो भनेदेखि, पुत्र तिमीमाथि यस्तो दुर्व्यवहार गर्ने मान्छे म तिमीलाई बचाइहाल्छु, म यो डुङ्गा पल्टाइदिन्छु भनेर भने। त्यसो भने पछाडि तब महापुरुष थिए उनी, उनले के भने, अल्लाह तालाले भने, प्रभु तपाईँ उल्ट्याउन सक्नुहुन्छ भने यिनको बुद्धि उल्टाइदिनुहोस्, किन डुङ्गा उल्टाउनुहुन्छ? यी नमरिकन पनि त यिनीहरूले मेरो टाउकोमाथि तक्लामा खोटा हान्न छोड्नेछन् त उतिखेर, तपाईँको त शक्ति छ प्रभु, बरु यिनीहरूको बुद्धि उल्टाइदिनुहोस्, डुङ्गा नउल्टाउनुहोस्। हो त्यो महापुरुष होइन। हामीले राज्यले मान्छे मार्ने होइन, राज्यले मान्छे मार्न नपर्ने सिस्टम बनाउने हो, अपराध गर्न नपरोस् भन्ने बनाउने हो, भ्रष्टाचार नगरे पनि खान पुग्छ भन्ने व्यवस्था मिलाउने हो। हो त्यो व्यवस्थापन गर्नलाई पो हामीले राज्य हामीबाटै परिचालित, हामीबाटै निर्वाचित व्यक्तिहरूबाट राज्य सञ्चालन गर्छौँ। त्यो सञ्चालन गरे पछाडि समाजलाई व्यवस्थापन गर्छौँ भन्न खोजिया हो नि त। उनले त्यतिखेरै सोधेका प्रश्नमा प्रेम सुवालले भनेका थिए, शिक्षा र स्वास्थ्यलाई फ्री कसरी गर्ने भनेर। प्रेम सुवालजीलाई भन्छु म, शिक्षा र स्वास्थ्य कहिले पनि फ्री हुन सक्दैन, यो साह्रै खर्चिलो चिज हो। त्यसकारण यो शिक्षा र स्वास्थ्यलाई त्यसरी फ्री गर्ने होइन। तपाईँ हामीले खर्च गर्दै गरेको पैसाबाट शिक्षा र स्वास्थ्यलाई भाग छुटाएर मात्र, सामाजिक सुरक्षालाई भाग छुटाएर मात्र बाँकी पैसाले हामीले देश सञ्चालन गर्नु। पहिलो काम तपाईँले र मैले तिरेको करबाट यो तिनवटा कुराहरूले मान्छेलाई तनाव दिन्छ। त्यो तनाव दिने चिजलाई पहिला त्यसको व्यवस्थापन गर्नुपर्छ। जसरी हामीले देवदेवतालाई चढाएर मात्रै मिठो कुराहरू खान्छौँ, पहिला देवी देवताको भाग छुट्याउँछौँ होइन। अब हामीले कुकुन प्राणीहरूलाई दिनुपर्ने छ त्यसको भाग छुट्याउँछौँ हामी। यो भाग छुट्याएपछि गएर पहिला त्यसको लागि छुट्याउनुपर्छ। त्यो खर्च अनिवार्य खर्चको लागि, जस्तो घर एउटा गृहिणीले पनि घर खर्च दिए पछाडि दाल चामल नुन तेल मसलाको लागि पैसा छुट्याएर, त्यस पछाडि गएर शिक्षा स्वास्थ्यको लागि पैसा छुट्याएर, त्यसपछि रहेको पैसाले होइन, त्यस पछाडि रहेको पैसाले केही समयको लागि बचतको लागि भनेर भविष्यको लागि केही छुट्याएर अब बाँकी रहेको खर्चले चाहिँ उनले मिठो मसिनो खाने, मनोरञ्जन गर्ने, घुमघाम गर्ने खर्चमा छुट्याएको हुन्छन्। भने एउटा गृहिणीले त यति काम गरेर छुट्याएर मात्रै आफ्नो बजेटको प्रादुर्भाव गरेको हुन्छ भने राज्यले जनतासँग कर उठाइसके पछाडि पहिला शिक्षा कोषमा निश्चित रकम जम्मा गर, पहिला स्वास्थ्य कोषमा निश्चित रकम जम्मा गर, त्यस पछाडि सामाजिक सुरक्षाका कोषमा निश्चित रकम जम्मा गर सम्बन्धित व्यक्तिको, त्यसपछि बाँकी रहेको पैसाले राज्यको व्यवस्थापन गर्ने खर्चमा लिएर जाने हो भने शिक्षामा हरेक दिन सबै व्यक्तिले खर्च गर्छ, खर्च गर्दाखेरि कर सिर्जना हुन्छ, त्यो करको पैसा निश्चित रकम गएर शिक्षा कोषमा बस्छ, त्यो कोषले मास्टरलाई तलब दिए, कापी कलम किनिदिए, बच्चालाई खाजा किनिदिए, कति सक्छ, केसम्म दिन सक्ने त्यो देऊ, अब निःशुल्क हुन्छ। स्वास्थ्यमा होइन, स्वास्थ्य उपकरणहरू किन, स्वास्थ्यका औषधिहरू किन, अनि स्वास्थ्य कर्मीहरूको तलबको व्यवस्थापन गर र स्वास्थ्य सेन्टरको निर्माण गर, त्यसको लागि त्यो रकमबाट खर्च गर। अब मान्छेलाई फ्रीमा देऊ। सबै मान्छे सधैँ बिरामी हुँदैन, सबै मान्छेले सधैँ खर्च गरे हुन्छ, सधैँको पैसा जम्मा गर्ने बित्तिकै बिरामी जति सबैलाई पुग्छ, निःशुल्क त्यहाँबाट हुन्छ। निःशुल्क पनि भएन, शुल्क तिर्नु नि परेन। यसरी व्यवस्थापन गर्न सकिन्छ। शिक्षा निःशुल्क भएन होइन, तर शिक्षा आर्जन गर्दाखेरि प्रत्यक्ष रूपमा पैसा तिर्नु परेन, अप्रत्यक्ष रूपमा जनताबाट उठाऊ, प्रत्यक्ष रूपमा सेवा देऊ।
त्यो भए पछाडि जनतालाई राज्यप्रतिको उत्तरदायित्व पनि सिर्जना हुन्छ, जनतालाई मेरो देश भन्ने कुराको गर्वान्वित पनि हुन्छ, अनि मसँग मलाई केही नभए पनि मेरो देश छ भन्ने भावनाको ओतप्रोत हुन्छ। यी कुराले जनतालाई त्यहाँ भयो। आखिर राज्यले दिने भनेको जनताकै पैसा जनतालाई दिने हो, त्यो व्यवस्थापन गरेर चाहिँ अब राज्य अभिभावक बन्यो, यसपछि पो राज्य अभिभावक बन्यो। अब तपाईँ अहिले योगदानमा आधारित पेन्सन भन्छ, जनतासँग पैसा उठाउने, पैसा लिएर गएर लगानी गरेर ब्याज खाने, लगानी गर्दाखेरि कमिसन खाने, अनि जनता छोराले भयो जति पैसा नि नपाउने गरी होइन, अहिलेको रेट अफ रिटर्न र त्यो उयो हेर्दाखेरि पुरा कमर्सियल भ्यूबाट लिएर गएर त्यो पैसा उठाएर लिएर गएर अनि तैँले पेन्सन खान्छस् रे भनेर लोभ देखाउने, उही दसैँमा चिट्ठा खोलेर बोको उपहार भने जस्तो, हजारवटा चिट्ठा बेच्ने 100 रुपियाँ दरले, 100 रुपियाँ बोको आउँछ भनेर गाउँले छोराले बोको देखे पछाडि टिकट किन्छ, अनि 100,000 उठाउने, अनि 12,000को बोको दिने, 88,000 खाने। अहिले गरे सरकारले त्यही त हो नि। अनि त्यो गर्ने होइन। 1 लाख चाहिन्छ भने 1 लाख उठाऊ, 1 लाख बराबरको होइन, दाल चामल मासु यताउति पैसा जम्मा गरेर 100 100 गरेर दान लिएर अनि दसैँ मान्नै नसक्ने मान्छेलाई लिएर आएर त्यो 1 लाखको दसैँ मनाइदेऊ न त, रमझम हुन्छ, जान खुसी हुन्छ, दसैँ आयो आज मेरो घर पकाउनु पर्दैन, हाम्रो टोलमा हामीले उठाएको पैसाले हामी भोज खाँदैछौँ, सबैले एक आपसमा होइन भाइचाराको सम्बन्ध राखेर पिकनिकको रमझम गरेर अनि पो पर्व पनि मनाइयो, अनि खाना पनि पाइयो, अनि खाएको पनि कसैको होइन आफ्नै हो। हो यस्तो पो काम गर्नु, क्रिएसन यसरी पो गर्नुपर्छ त। त्यो गर्न सकिन्छ होइन, सिधै गर्न सकिँदैन। मलाई मृत्युदण्ड चाहिन्छ भन्नेमा छैन। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा तपाईँ हामीले तिरेको कुनै पनि शीर्षकको, चाहे चुरोट किन्दा, चाहे चाय किन्दा, चाहे कोक किन्दा, चाहे फान्टा किन्दा, चाहे बियर खाँदा, चाहे गाडी किन्दा, चाहे पेट्रोल हाल्दा, चाहे घर किन्दा, चाहे छोरीको बिहे गर्दा, पार्टी प्यालेसमा गरेको पार्टी खर्च, जहाँसुकैमा पनि हामीले राज्यले करको सिर्जना गरेको छ, राज्यले कर लान्छ, त्यो करबाट जसले लगानी गर्छ त्यसको शिक्षा, स्वास्थ्य र बुढेसकालको पेन्सन, सामाजिक सुरक्षा तीनवटा कोषमा निश्चित रकम राखेर बाँकी पैसा राज्यले व्यवस्थापन गर्ने हो भनेदेखि यो देश तनावमुक्त भइहाल्छ नि। यसलाई समाजवाद भन्नै पर्ने, सोसलिस्ट क्यापिटलिजम भनेर भनौँ हामी, समाजवादी पुँजी के होइन, पुँजीवादी समाज सिर्जना भयो। हाम्रो समाज पनि छ, यसा पुँजी पनि छ, डिबेट पनि हुन्छ। यसरी गर्न सकिन्छ नि, नगर्न सक्ने कुरो हो र।
जस्तो राष्ट्रिय सभाको विषयलाई संसदमा ज्ञानेन्द्र शाहीले के भने, राष्ट्रिय सभा चाहिँ वृद्ध आश्रम भयो। अहिले पनि उनले लेखेका छन् कि राष्ट्रिय सभालाई वृद्ध आश्रम नभनेर के बाल आश्रम भन्ने, घर बुढापाका सबै त्यही राष्ट्रिय सभामा छन्, जनजीविकाका प्रश्नहरूमा छलफल गर्नु छैन, सिधै पारित गरेको छ भनेर अङ्कित गरिरहेछ।
हो, एकदम ज्ञानेन्द्र शाहीले उठाएको सवाल एकदम सही सत्य छ। राष्ट्रिय सभाको परिकल्पना हिजो बेलायतमा हुँदाखेरि चाहिँ धनी मानी महाराज के व्यवस्था अर्को आयो। दुई किसिमको व्यवस्था आइसके पछाडि त्यहाँ भएका पुँजीपतिहरू यिनीहरूलाई पनि राज्यमा सहभागी गराउनका निम्ति उनीहरूलाई त्यो ठाउँ राखिन्छ भनेर पनि सोचेर बनाइएको थियो। तर यद्यपि नेपालमा आएको राष्ट्रिय सभा भनेको चाहिँ राष्ट्रिय सभामा प्रतिनिधि सभामा पपुलिस्ट व्यक्तिहरू निर्वाचित भएर आउनेछन् र उनीहरूले ऐन कानुन बनाउँदाखेरि अगाडिको भिडलाई हेरेर अनि जनताको सेन्टिमेन्टलाई हेरेर आफूले प्रत्यक्ष रूपमा भोट आउने के भन्दा भोट आउँछ, के कानुन बनाइदिँदाखेरि आफूसँग भोटको संरक्षण हुन्छ, हो यस्ता कुराहरूलाई पपुलिस्ट कुराहरू राखेर उनीहरूले जनतासँग आकर्षण गरेर भोट लिएर आएर केही जितेर आए भने दीर्घकालीन असर पर्ने गरी त्यो प्रतिनिधि सभाले कानुन बनायो भने त्यो कानुनले भविष्यमा आजको दिनमा फाइदा होला तर भविष्यमा योभन्दा ठुलो क्षति हुन्छ भनेर संरक्षण गर्नलाई बौद्धिक व्यक्तिहरूले त्यो अध्ययन गर्नका निम्ति त्यो राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। त्यहाँ स्वास्थ्यका विशेषज्ञहरू, कानुनका विशिष्ट व्यक्तिहरू, हेर्नुहोस् है, त्यहाँ शिक्षाका एजुकेसनका विशिष्ट व्यक्तिहरू अनि त्यहाँ तपाईँको वातावरणीय प्रभावका विशिष्ट व्यक्तिहरू, र त्यस पछाडि गएर लब्ध प्रतिष्ठित व्यक्तिहरूको समूहलाई निर्वाचित गराएर त्यहाँ लिएर जान पर्ने र त्यसले प्रतिनिधि सभाले बनाएको कानुनलाई गलत भए अस्वीकार गरेर पठाउने अथवा कमी कमजोरी भयो भने सुझावसहित फेरि सदनमा फिर्ता गर्नका निम्ति भनेर परिकल्पना गरिएको त्यो राष्ट्रिय सभा हो। आज त्यो राष्ट्रिय सभामा को छ? तपाईँले देख्नुभयो होला प्रश्न छोड्दाखेरि, सुन्नु न, प्रश्न गर्दाखेरिको तपाईँले देख्नुभयो होला उप प्रधानमन्त्री तथा होइन काठमाडौँ नगरका बालनलाई शीघ्र श्रद्धाञ्जली भन्न छोडेर स्वास्थ्य लाभ भनेर भनेको थियो।
चुनाव हारेका धुम्बाहरू छु।
अनि घटना कहाँको भएको के, कहाँको मेयर, यस्तो थाहा नपाउने मान्छेलाई लिएर गएर त्यहाँ राखिदिएर अनि यस्ता केपी ओली जस्ताले जितेर आएका धुरन्धरहरू यहाँ भएका ठाउँमा लिएर गएर त्यसलाई त्यो मान्छेहरू लिएर आएर के सल्लाह र सुझाव दिने, त्यो के काम औचित्य होइन?
कहाँको मेयर?
ज्ञानेन्द्र शाहीले भने। अर्को हारेकाहरूलाई, जनताले हराएकाहरूलाई दलले जिताएर पठाउने हरुवाहरूको समूह, सुडानी सिटौला, नारायण काजी, वामदेव जस्ता जनताबाट तिरस्कृत भइसकेका व्यक्तिहरूलाई त्यहाँ लिएर आएर 6-6 वर्षको खुवाएर सुझाव के? वामदेवको सुझाव के? मलाई दिक्क लाग्यो अरे कहिले एमाले बोलाएन अरे, कहिले राष्ट्रिय सभाले नि प्रधानमन्त्री खान पाउनु पर्यो नत्र मेरो पालो आएन। यस्ता यस्ता गफ गर्ने मान्छेले देश र जनतालाई के सुझाव दिन्छन्? वृद्धाश्रम नै होइन, त्यो बौद्धिक आश्रम नै होइन, त्यो कार्यकर्ता व्यवस्थापनको सेक्टर मात्रै हो। चाहे प्रदेश सभा चाहे राष्ट्रिय सभा, यी दुइटै दलका नेताहरूको व्यवस्थापन केन्द्र मात्रै हो, राज्य दोहनको अखाडो मात्रै हो। यिनीहरूबाट उपलब्धि छैन। र ज्ञानेन्द्र शाहीको त्यो भनाइमा म पूर्ण समर्थन राख्छु।
तपाईँलाई महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्त नमस्कार।